2042 साल 10 महिना 21 गतेको कुरा हो। ममा एउटा परेको घटनाको बारेमा तपाईहरूको सामु जनचेतनाको लागि यो भिडियो बनाएकी छु। कसैलाई पनि अज्ञानताको कारण मलाई जस्तो नहोस् भनेर। के भने टिमुर, आहे टिमुर तपाईहरूले पनि चिन्नुभएको होला। अचारमा राखेर खाँदा, मासुमा राखेर खाँदा, जेमा पनि यो के हुन्छ त स्वादिष्ट हुन्छ, तपाईहरूलाई थाहै छ। त्यसैले मैले पनि टिमुर घाममा सुकाउँछु र धुलो बनाएर राख्छु भनेर घाममा सुकाउँदै थिएँ। सुकाउँदा सुकाउँदै अचानक चारवटा टिमुर मुखमा खान पुगेछु। अचानक एकवटा भुइँमा खस्यो, तिनवटा करम करम चबाएर निल्न पुगेछु। त्यसै साथ मेरो सास बन्द भयो। न सास फेर्न सक्छु, न पानी निल्न सक्छु, न बोल्न सक्छु, न मेरो बारेमा कसैलाई भन्न सक्छु। मेरो नजिक ज्वाइँ हुनुहुन्थ्यो। ज्वाइँलाई हातको पाराले यो खाएको भनेर देखाएँ। ज्वाइँले पानी खानुस् भन्नुहुन्छ, पानी पनि निलिँदैन। अनि पानी मुखमा हाल्दै ओकल्दै, पानी मुखमा हाल्दै ओकल्दै गरेँ धेरै बेरसम्म। यो पछि मेरो सास फर्क्यो। मेरो अन्तिम दिन आजै रहेछ भनेर आशा मारेको थिएँ, तर प्रभुले ममाथि दया देखाउनु भयो र बाँच्न सफल भएँ। तपाईहरूले यस्तो कहिल्यै कसैले पनि नगर्नुहोला भनेर यो भिडियो बनाएको हुँ। हुन त तपाईहरूलाई थाहा हुन सक्छ पनि, थाहा हुन पनि नसक्ने, थाहा नहुने पनि हुनुहुन्छ होला। त्यसैले सेयर गरेर सबैको सामु पुर्याइदिनु होला भनेर यो बिन्ती गर्दछु।